हाम्रो अवस्था के होला कल्पना गर्नु त। मैले राजा ज्ञानेन्द्रसँग भेटेको थिएँ, कुराकानी भयो, तपाईँ त वामपन्थी होइन प्रोफेसर साहब भन्नुभयो। शेरबहादुर 555 खाँदा रहेछन्, यस्तो मुखमा यो हालिरहेछ, अब कस्तो बोल्नुहुन्छ सबैलाई थाहा छ। फु त्यो फुवा फु गरेर के चाहियो के चाहियो, नियुक्ति चाहियो, नियुक्ति नियुक्ति भन्नुभयो। म गलत ठाउँमा आएँ क्या जस्तो लाग्यो क्या त्यस दिन चाहिँ। अब अहिले बालेन शाह, त बालेन शाह भनेको त एउटा कार्टुन जस्तो व्यक्ति न हो, के हो र बालेन शाह भने? त्यस्तो व्यक्तिले यहाँ आएर यिनीहरूलाई थर्काइदियो। लाज लाग्नुपर्ने नि यिनीहरूलाई। कर्ण मल्ल डडेलधुराबाट निर्वाचित भएर आउने हो भनेदेखि भाउजूको के अवस्था होला त? मैले उहाँलाई हराउन जाने त्यो लठुवालाई भनेको थिएँ, के नाम थियो त्यसको? सागर। किन जोरी खोज्न डडेलधुरै जानु पर्यो, गुल्मीमा लड्यो भइहाल्यो नि, तिम्रो लागि हामी जान्छौँ त्यहाँ। तर त्यहाँको उपयुक्त पात्र भनेको त कर्ण मल्ल हो। तिमी त्यहाँ जाने भनेको कर्ण मल्ललाई हराउने हो, उसले त्यो गरिहाल्यो, हरायो हिँडिहाल्यो, फेरि जागिर खान लाउरे कता हो। अनि हुन्छ त? केही नभए 10 चोटि उहाँले मलाई फोन गर्नुभयो होला, डाक्टर साहब आउनु पर्यो, जोडिनु पर्यो, केही गर्नु पर्यो भनेर। सरी टु से केशरजी, म किन आइनँ भने सम्भव देख्दिनँ थिएँ म त्यहाँ, किनभने त्यो बाटो धेरै कठिन थियो, धेरै गाह्रो थियो। त्यसका लागि हामीले निकै नै गृह कार्य गर्नु जरुरी थियो। अहिले पनि मेरो भनाइ के छ भने हामी लाइक माइन्डेडहरू जम्मै एक ठाउँमा भेला हौँ न त, एक ठाउँमा बसौँ, कुन आधारमा जाने, कसरी जाने, यसको अगुवा को हुने, त्यसपछि के हुने, त्यसमा सेटल गरौँ। एउटा यो चिजलाई सार्थक बनाउने एउटा बाटो यो पनि छ। अब हामी यसमा तयार हुन्छौँ कि हुँदैनौँ त? म आह्वान गर्छु हामी तयार हौँ। कर्ण मल्ललाई त कहिले देशै निकाला गर्छन् यिनीहरूले, तपाईँहरू निश्चिन्त हुनुहोस्, उसलाई देश निकाला नगरिकन छोड्दै छोड्दैनन्। अब भन्छ मैले प्रजातन्त्र ल्याएँ, म काङ्ग्रेस हुँ, म लडेँ, म युवा नेता हुँ, अवस्था यस्तो छ भनेपछि हाम्रो अवस्था के होला कल्पना गर्नु त। मैले राजा ज्ञानेन्द्रसँग भेटेको थिएँ, कुराकानी भयो, तपाईँ त वामपन्थी होइन प्रोफेसर साहब भन्नुभयो। हो सरकार, म वामपन्थी हुँ भने मैले। चम्चाले पहिले कान भरिरहेको छ भन्ने त्यहीँबाट बुझियो, हजुर एउटा बामे आउँदैछ, भर्सक चिया पनि नखाइकन पठाउनु भन्दै आएको थियो होला। कसरी बाँचेका होला हामी? हामी त आफ्नो खुट्टामा उभिएको हुनाले, आमा बाउले जो गरिदिएको हुनाले पेटसम्म खाली छैन, कुनै किसिमले पेट भरेका छौँ हामीले। जसको यो पनि छैन तिनको के अवस्था होला भन्नु त? हो तिनका लागि के गर्न सक्ने? राजनीतिको मूल मर्म भनेको त्यहाँ हो। अब त्योमा त हाम्रो विचार विमर्शै छैन, खालि गुणगान मात्रै गाएर हाम्रो केशर विष्टजी यहाँ हुनुहुन्छ मन्त्री, कति गाइयो त राजाहरूको गुणगान, के के मात्रै गरिएन त। राजैहरूले विस्थापित हुनु पर्यो, 5 चोटि 6 चोटि राजाले मन्त्री बनाएका, प्रधानमन्त्री बनाएकाहरू सबभन्दा ठुलो गणतन्त्रवादी भएर निस्किए नि। मैले राजा ज्ञानेन्द्रसँग भेटेको थिएँ, कुराकानी भयो, तपाईँ त वामपन्थी होइन प्रोफेसर साहब भन्नुभयो। हो सरकार, म वामपन्थी हुँ भने मैले। चम्चाले पहिले कान भरिरहेको छ भन्ने त्यहीँबाट बुझियो, हजुर एउटा बामे आउँदैछ, भर्सक चिया पनि नखाइकन पठाउनु भन्दै आएको थियो होला। यिनीहरूको त संस्कार यही त छ। हो सरकार भने मैले। वास्तवमा म युनिभर्सिटी पढ्दाखेरि अखिलको सानो एउटा फुचे केटो थिएँ, कम्युनिस्ट पार्टीको सदस्यतासम्म पनि जिन्दगीमा मैले कहिले पनि लिएको थिएन। तर अखिल हुने बित्तिकै अब आतङ्क अघि अत भन्ने कुरा आयो नि त, अखिल हुने बित्तिकै नेविसङ्घ हुने बित्तिकै अत भइहालिन्थ्यो, त्यस्तो चलन थियो। त्यो त्यस्तो किन गरियो भन्दा हामी कोहीसँग दृष्टिकोण नै थिएन, देशलाई कसरी हेर्ने, इतिहासलाई कसरी हेर्ने, राजतन्त्रलाई कसरी हेर्ने, राष्ट्र निर्माणको प्रक्रियालाई कसरी हेर्ने, जाति जनजाति निर्माणको प्रक्रियालाई कसरी हेर्ने, त्यो सब कुरा केही पनि थिएन हामीसँग। केही क्या जिरो मट्टु, सिलेबस अर्कैले आएर बनाइदिन्थ्यो कि क्या हो, सबै कुराहरू अरूले नै गरिदिन्थे कि क्या हो। मलाई फर्केर हेर्दा एकदम कहिलेकाहीँ त म स्तब्ध पनि हुन्छु क्या। फलस्वरूप अहिले हामी यो अवस्थामा छौँ, हामीले राजधानीलाई पनि व्यवस्थित गर्न सकेका छैनौँ। अब अहिले आएर अदालतले चाहिँ करिडोरमा 20 मिटर भनिरहेछ, अब त्यसपछि 5-7 लाख मान्छे यहाँका विस्थापित हुन्छन् भन्ने छ। कसैको चार एउटा यहाँ यो धोबी खोला साइडमा एउटाको 1.5 रोपनी जग्गा रहेछ, त्यो अतिक्रमित हुँदै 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 जम्मा 5 आना बचेको रहेछ। मलाई बोलायो, डाक्टर साहब एउटा जरुरी काम छ भन्यो। अब म त यही हुँ, कोही छैन आफ्नो, कोही नभएपछि त जसले भने पनि हजुर हजुर भन्नु पर्यो। यहाँ पनि म त्यही अन्तर्गत आएको, सुशील मान्छेले डाक्टर साहब डाक्टर साहब भन्नुहुन्छ होला, महाराज भने आइने हो। एउटा मान्छे कतिचोटि प्रधानमन्त्री हुने, कतिचोटि मन्त्री हुने, नेतासँग बिहा गर्ने बित्तिकै अथवा नेतीसँग बिहा गर्ने बित्तिकै जे नेत्रीको आइडियोलोजी हो, जे नेताको आइडियोलोजी हो, ठ्याक्कै त्यो भइहाल्छ त? हुन्छ त्यस्तो? काङ्ग्रेससँग बिहा गर्ने बित्तिकै काङ्ग्रेस नि भइहालिन्छ? आमामामामामामा नेपाली यिनीहरूले अझै दुःख पाउनेवाला छन्। लुगा लाउनु पर्दैन मान्छेले, नाङ्गै हिँड्ने हुन्छ, फेसनको नाममा नाङ्गै हिँडिदिने, केही लुगा लाउनु पर्दैन, अलिकति पनि लाउनु पर्दैन। हाम्रो लोकतन्त्र त्यस्तो छ।
अहिले वास्तवमा हाम्रो देशमा निकै चर्चित र साह्रै गम्भीरतापूर्वक राष्ट्र परिवर्तन गर्नको निम्ति लागि पर्नुभएका पात्र प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यूलाई आफ्ना भनाइहरू राखिदिनको निम्ति म यहाँ निम्त्याउँछु। आज हामीले सन्दर्भ 2047 साल र 2072 सालको संविधानको फ्युजन गरेर अग्रगामी संविधान निर्माण गर्न कसरी सकिन्छ भन्ने खालको सन्दर्भ जोड्न खोजिराखेका छौँ र यो देशलाई अर्को के रूपबाट परिवर्तन गर्न सकिन्छ, अर्को के वातावरण दिन सकिन्छ भन्ने कुरा हामी जोड्न खोजिराखेका छौँ र हामी आशा गर्दछौँ डाक्टर साहबबाट हामी धेरै अपेक्षित छौँ डाक्टर साहबबाट यी सब कुराहरूमा।
सभापति महोदय र मञ्चका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, उपस्थित हुनुभएका मित्रहरू, पत्रकार साथीहरू।
अब कसरी परिवर्तन गर्न सकिन्छ त्योतिर भन्नुभएको छ। बीपी जयन्ती परेको छ आज। बीपी कोइरालामाथि अलिकति वस्तुनिष्ठ मूल्याङ्कन गर्न सक्दा बीपी कोइरालाको नेपाल राष्ट्र निर्माण, यहाँको प्रजातान्त्रिक आन्दोलनमा बीपी कोइरालाको दृष्टिकोण, त्याग र उनले गरेका कष्टसाध्य जीवन गाथाहरू आजको पिँढीसँग जोड्न पाउँदा र मैले त जोड्नुपर्ने दिन हो आज। किनभने हाम्रो इतिहासले, हाम्रो राजनीतिले, हाम्रो समाजले पनि बीपी कोइरालालाई जसरी बुझ्नुपर्ने, जस्तो मूल्याङ्कन र जस्तो दृष्टिकोण हुनुपर्ने त्यो भए जस्तो अक्सर लाग्दैन। किन पनि लाग्दैन भने अहिले राजनीतिक रूपमा जे कुरा हामीले देखेका छौँ, काङ्ग्रेस भनेको पनि यही त रहेछ, लोकतन्त्र भनेको पनि यही त रहेछ भन्ने मान्छेलाई परिरहेछ। अघि एकजना मित्रले भन्नुभयो पञ्चायतको विरुद्ध लडियो, बहुदल ल्याइयो, अब त बहुदल नै भएन भनेर लड्नु पर्ला पो जस्तो छ भनेपछि बीपी कोइरालाले के गर्नुभयो, बीपी कोइरालाबाट के बुझियो, हाम्रो लोकतन्त्र भनेको के हो, यो सब कुरामा कत्रो अन्यल छ भन्ने कुरा चाहिँ प्रष्टै देखिन्छ। फलस्वरूप हाम्रो देशले दुःखै पाइराखेको छ, हाम्रा देशवासीहरूले दुःखै पाइराखेका छन्। बाहिर गयो भने हामीले धेरै नै अपमानित हुनुपर्छ, किनभने आजभोलि मैले कस्तो लुगा लाएको छु, सुट लाएको छु कि छुइनँ, सेन्ट दलेको छ कि छैन, घडी लाएको छ कि छैन, औँठी लाएको छ कि छैन भनेर मान्छेले मान्छेको मूल्याङ्कन गर्दैन। सबै देशको आफ्नो पासपोर्टको स्ट्याटस हुन्छ, त्यो स्ट्याटसको आधारमा दुनियाँले हामीलाई रिकग्नाइज गर्छ। थर्ड वर्ल्ड कन्ट्रीको, नेपालको, सिरालियोनको, अफ्रिकाको भन्ने बित्तिकै नाक खुम्च्याइहाल्छन् मान्छेले। विदेश घुमेका सबै साथीहरूलाई यो कुरा थाहा छ। यो चिजलाई कसरी माथि उठाउन सक्ने महत्त्वपूर्ण कुरा यो हुन्छ। त्यसरी हेर्दा हाम्रो पर क्यापिटा के छ, हाम्रो निर्यात के छ, बाहिर जाँदाखेरि पनि यो made Bangladesh, made Singapore, made Malaysia भनेर ठुल्ठुला मलहरूमा प्रष्ट लेखिएको हुन्छ। नेपालको पनि केही छ कि भनेर यसो हेऱ्यो, खोइ मलाई सम्झना छैन। नेपालमा बनेको मोमो भन्छन्, भटमास भन्छन्, जापानमा एकचोटि गएको मुस्ताङमा काटेको दाउरा चाहिँ भन्थे, बाजेको सेकुवा पनि भन्छन्। तर त्यसले चाहिँ अर्थतन्त्रमा त्यत्रो फरक पार्ला भने जस्तो मलाई लाग्दैन। त्यसकारणले प्रजातन्त्र अथवा राजनीतिक प्रणाली र देश विकासलाई सँगसँगै लान सक्दा मात्रै त्यो मुलुकको राष्ट्रिय अस्तित्व र राष्ट्रिय व्यक्तित्व बन्न सक्छ। तर जे उमेर मैले व्यतीत गरेँ, विश्वविद्यालयमा पढाएँ, राजनीतिक नेताहरूसँग जे उठबस गरियो, जे सङ्गत गरियो, त्यो गर्दाखेरि यसरी एउटा दृष्टिकोणलाई लिएर विचार विमर्श गरेको पाइएन। चियामा भेटघाटमा काहीँ भेला भयो, कार्यक्रमहरूमा भेला भयो भने पनि आफ्नो डम्फु बजायो, आफूभन्दा मन नपर्नेलाई गाली गर्यो, मन पर्नेको गुणगान गायो, यो मात्रै मैले देख्ने गरेको छु। अब यी हाम्रो मञ्च हेर्दाखेरि पल्लो छेउमा युवराज खाती हुनुहुन्छ, ओल्लो छेउमा कर्ण मल्ल छ। यिनीहरूले पनि त मरिमरि लडेका हुन् क्यार त यहाँको प्रजातन्त्रको लागि। युवराज खातीलाई 20 वर्षपछि आजै देखेँ। अब कर्ण मल्ललाई त कहिले देशै निकाला गर्छन् यिनीहरूले, तपाईँहरू निश्चिन्त हुनुहोस्, उसलाई देश निकाला नगरिकन छोड्दै छोड्दैनन्। अब भन्छ मैले प्रजातन्त्र ल्याएँ, म काङ्ग्रेस हुँ, म लडेँ, म युवा नेता हुँ। अवस्था यस्तो छ भनेपछि हाम्रो अवस्था के होला कल्पना गर्नु त, कसरी बाँचेका होला हामी? हामी त आफ्नो खुट्टामा उभिएको हुनाले, आमा बाउले जो गरिदिएको हुनाले पेटसम्म खाली छैन, कुनै किसिमले पेट भरेका छौँ हामीले। जसको यो पनि छैन तिनको के अवस्था होला भन्नु त? हो, तिनका लागि के गर्न सक्ने? राजनीतिको मूल मर्म भनेको त्यहाँ हो। अब त्योमा त हाम्रो विचार विमर्शै छैन। खालि गुणगान मात्रै गाएर हाम्रो केशर विष्टजी यहाँ हुनुहुन्छ मन्त्री, कति गाइयो त राजाहरूको गुणगान, के के मात्रै गरिएन त। राजैहरूले विस्थापित हुनु पर्यो। 5 चोटि 6 चोटि राजाले मन्त्री बनाएका, प्रधानमन्त्री बनाएकाहरू सबभन्दा ठुलो गणतन्त्रवादी भएर निस्किए नि। मैले राजा ज्ञानेन्द्रसँग भेटेको थिएँ, कुराकानी भयो, तपाईँ त वामपन्थी होइन प्रोफेसर साहब भन्नुभयो। हो सरकार, म वामपन्थी हुँ भने मैले। चम्चाले पहिले कान भरिरहेको छ भन्ने त्यहीँबाट बुझियो, हजुर एउटा बामे आउँदैछ, भर्सक चिया पनि नखाइकन पठाउनु भन्दै आएको थियो होला। यिनीहरूको त संस्कार यही त छ। हो सरकार भने मैले। वास्तवमा म युनिभर्सिटी पढ्दाखेरि अखिलको सानो एउटा फुचे केटो थिएँ, कम्युनिस्ट पार्टीको सदस्यतासम्म पनि जिन्दगीमा मैले कहिले पनि लिएको थिएन। तर अखिल हुने बित्तिकै अब आतङ्क अघि अत भन्ने कुरा आयो नि त, अखिल हुने बित्तिकै नेविसङ्घ हुने बित्तिकै अत भइहालिन्थ्यो, त्यस्तो चलन थियो। त्यो त्यस्तो किन गरियो भन्दा हामी कोहीसँग दृष्टिकोण नै थिएन। देशलाई कसरी हेर्ने, इतिहासलाई कसरी हेर्ने, राजतन्त्रलाई कसरी हेर्ने, राष्ट्र निर्माणको प्रक्रियालाई कसरी हेर्ने, जाति जनजाति निर्माणको प्रक्रियालाई कसरी हेर्ने, त्यो सब कुरा केही पनि थिएन हामीसँग। केही क्या जिरो मट्टु, सिलेबस अर्कैले आएर बनाइदिन्थ्यो कि क्या हो, सबै कुराहरू अरूले नै गरिदिन्थे कि क्या हो। मलाई फर्केर हेर्दा एकदम कहिलेकाहीँ त म स्तब्ध पनि हुन्छु क्या। फलस्वरूप अहिले हामी यो अवस्थामा छौँ। हामीले राजधानीलाई पनि व्यवस्थित गर्न सकेका छैनौँ। अब अहिले आएर अदालतले चाहिँ करिडोरमा 20 मिटर भनिरहेछ। अब त्यसपछि 5-7 लाख मान्छे यहाँका विस्थापित हुन्छन् भन्ने छ। कसैको चार एउटा यहाँ यो धोबी खोला साइडमा एउटाको 1.5 रोपनी जग्गा रहेछ, त्यो अतिक्रमित हुँदै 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 जम्मा 5 आना बचेको रहेछ। मलाई बोलायो, डाक्टर साहब एउटा जरुरी काम छ भन्यो। अब म त यही हुँ, कोही छैन आफ्नो, कोही नभएपछि त जसले भने पनि हजुर हजुर भन्नु पर्यो। यहाँ पनि म त्यही अन्तर्गत आएको, सुशील मान्छेले डाक्टर साहब डाक्टर साहब भन्नुहुन्छ होला, महाराज भने आइने हो, नआयो भने यही पनि छुट्छ फेरि, यस्तो हुँदो रहेछ नि त। गएपछि के कुरा हो बाबु भनेर भनेको त कथा त्यो रहेछ। 1.5 रोपनी जग्गा रहेछ उसको, यो ओम हस्पिटलको अपोजिटपट्टिको भन्थ्यो, माथि ओम हस्पिटलको अपोजिटपट्टिको वारीपट्टिको 1.5 रोपनी जग्गा किनेको, त्यो खुम्चिँदै खुम्चिँदै जम्मा 5 आना बचेको थियो। अब अहिलेको निर्णयले त्यो पनि जाने भयो भनेर भन्यो। अब यहाँ जुन हाम्रो स्कुल छ, यहाँ कन्या स्कुल, त्यहाँ एउटाको चाहिँ एक आना जग्गा जम्मा। अब यही त हो, हाम्रो दाजुभाइ लड्यो, दिदीबहिनी लड्यो, उसलाई दिने भन्यो, यो गर्ने भन्यो, एउटाको जग्गा चाहिँ 1 आना बचेको रहेछ त्यहाँ। अनि मुद्दा पऱ्यो, अदालतमा मुद्दा हाल्यो उसले। मुद्दा हालेपछि भइगयो तँलाई धेरै अन्याय परेछ भनेर अदालतले चाहिँ उसलाई 20 लाख दिनु भन्ने निर्णय गरिदियो। यो 20 लाख लिनुभन्दा त म बरु नलिकन यत्तिकै भनेर बहिनीको घरमा म बसिराखेको छु। अहिले मेरो 85 वर्षको उमेर भयो, हाम्रो हिरण दाई कति वर्ष पुग्नुभयो भनेर सोधेँ, म 83 वर्ष पुगेँ भन्दै हुनुहुन्थ्यो, लौरो टेकेर त्यहाँ बसिरहनु भएको छ। त्यस्तो खाते पिते मान्छे नै 83 वर्षमा लौरो टेकेर हिँड्नुहुन्छ भने त्यो मान्छे जो बहिनीको घरमा बसेको छ 85 वर्ष पुग्यो, के अवस्था होला? अब यो देशको अदालतले त्यो फैसला कहिले गर्ला भन्नु त? यो ठाउँमा हामीहरू छौँ। न न्याय प्रणाली ठिक हुन सक्यो हाम्रो, न प्रशासनिक प्रणाली ठिक हुन सक्यो हाम्रो, न कूटनीतिक बन्दोबस्त हाम्रो ठिकसँग हुन सक्यो। अहिले हेर्नु त ल, केही नभए 16वटा देशमा राजदूत छैनन्। हरेक सरकार 3 महिनामा बदलिन्छ। तिनीहरूको पहिलो प्रहार त्यही राजदूत भन्ने पदमाथि हुन्छ। हाम्रो हिरेन दाई 6 महिना कि 9 महिना कति राजदूत हुनुभयो, के रहेछ दाई त्यो राजदूत पदमा? भरे अलिकति भनिदिनु है, छ के त्यो पदमा? म त विदेश जाँदाखेरि कहिलेकाहीँ यसो यसो लाइक माइन्डेड राजदूतहरू भयो भने यसो निस्कने गर्छु, के छ तपाईँहरूको राजदूतमा आनन्दै आउँछ भनेर सोधेँ। ब्रसेलमा पुगेको थिएँ म एकपल्ट, त्यहाँ एकजना साथी राजदूत भएकोलाई मैले सोधेँ, के राम्रै मजै आउँछ राजदूतमा भनेर सोधेँ मैले। बाफ्रे यहाँ त निदाउन दिँदैन नेताले भन्यो। कसरी भने मैले, एउटा नेताको पेरिसमा कार्यक्रम हुन्छ अरे, यहीँबाट फोन गर्छ अरे उसले, म पेरिस आउँदैछु, तपाईँ पेरिसबाट नजिकै पर्छ होइन ब्रसेल? हजुर नजिकै पर्छ, हुन्छ म पेरिसमा आएर फोन गर्छु भन्छ अरे। म पेरिस आइसकेँ, म कार्यक्रम मेरो पर्सि सकिन्छ, तपाईँ मलाई यहाँ लिन गाडी पठाउनुहोस् त भन्छ अरे। अनि ब्रसेलबाट पेरिस चाहिँ ड्राइभमा 6 घन्टा लाग्छ, म पनि हिँडेको छु त्यो गाडीमा त्यसरी गएको छु, 6 घन्टा लाग्छ। तुरुन्त पठाइदिनु र मलाई त्यहाँ बस्ने ओर्ने सारा 4 दिन 5 दिन म बस्छु, घुम्ने सोर्ने गाडी साडी बन्दोबस्त सबै गरिदिनु, नत्र भने हुँदैन भन्छ अरे। ड्याममा फोन राखिदिन्छ अरे। अब त्यो गरिदियो भने उसको जागिर रह्यो, गर्दैन भने यहाँ आउने बित्तिकै त्यो राजदूत भएन भन्न थालिहाल्छ। हाउसमा दुईचोटि बोलिदियो भने त्यो राजदूतलाई त्यहाँबाट फिर्ता नगरिकन हुँदै हुँदैन। अरू पनि धेरै कुराहरू थिए। बेल्जियमको चाहिँ एउटा सानो कुरा मात्रै म भनिहाल्छु। स्थिति चाहिँ हाम्रो राजदूत बसेको परिसरभित्र एउटा रुख रहेछ, त्यो रुख चाहिँ बुढो भएर चाहिँ मक्किसकेको, त्यो रुखलाई त्यहाँबाट हटाउनु पर्ने, त्यो रुख हटाउनु पाऊँ भनेर चाहिँ बेल्जियम सरकारबाट स्वीकृति लिनु पर्दो रहेछ त्यहाँ। अब यहाँ त मान्छे मारे पनि केही फरक नपर्ने, त्यहाँ त एउटा पुरानो रुख हटाउन पनि स्वीकृति लिनु पर्दो रहेछ। बल्ल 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 स्वीकृति आयो, 25 दिनभित्रमा यो रुख हटाइसक्नु भन्ने आदेश माथिबाट आयो अरे। यहाँ पत्राचार गर्न थालेको 6 महिनामा पनि त्यो रुख त्यहाँबाट फाल्न पनि 4000 युरो लाग्दो रहेछ अरे। आखिरमा त्यो रुख पनि त्यहाँबाट फाल्न सकिएन, यो रुख यहीँ छ भन्थे मलाई। अवस्था यस्तो छ। त यो सब किन छ त हाम्रो देशमा? अब अहिले अर्थतन्त्रबाट हेऱ्यो भने पुगिसक्यो, 12 खरबको राजस्व उठ्छ भन्ने छ, 12 खरबको चाहिँ चालु खर्च हुन्छ अरे हाम्रो, तलब भत्ता इत्यादि। अब 4 खरब त हाम्रो ब्याज तिर्नु पर्यो, ऋण तिर्नु पर्यो, 18 खरबभन्दा बढी व्यापार घाटा छ, 17 खरबको बजेट चल्छ। यो देश कहीँ पुग्ने केही हुने भन्ने सम्भावना यी आँकडाहरूले देखाउँदैनन्। अब के गरी यो एउटा टिकलाग्दो अवस्थालाई निराकरण गर्ने, यो न प्रश्न हो। बीपी कोइरालाहरूले देखेको सपना त त्यहाँ हो नि त। बीपीको गुणगान मात्रै गाएर समस्याको समाधान हुन्छ र भने। अघि मैले राजाहरूको कुरा गरेँ नि, राजाको कस्तो गुणगान गाउँथे त त्यो बेला, आम्मा मामा मामा मामा, अलिकति गुणगानमा तलमाथि भयो भने तुरुन्त जागिर गइहाल्थ्यो। मैले 3 चोटि कि 4 चोटि घुमाएको थिएँ त्यो पञ्चायतको 2-3 वर्षको कार्यकालमा। केशर विष्टजी माथि हुनुहुन्थ्यो र रोइ कराई गऱ्यो, अँगालो हालो, हजुर मरेँ भन्यो, ल भन्यो, फेरि 6 महिनाको दिनुहुन्थ्यो, गयो फेरि निकालिदिइहाल्थ्यो, फेरि आयो, फेरि यस्तो थियो। तर अहिले अघि यो पञ्चायत व्यवस्था के के भन्नुभयो नि यहाँ साथीहरूले, पञ्चायतको भन्दा 1000 गुणा कठिन छ अहिले, 1000 ठ्याक्कै 1000 गुणा। पार्टीको क्याडर नभइकन, माथिबाट फोन नआइकन एकजना मान्छेले यहीँ पनि ल मैले यसरी खाएको हुँ भन्यो भने म यो कान काटेर तुरुन्तै फालिदिन्छु ल। ऊ त्यो त्रिचन्द्र क्याम्पसको पार्ट टाइम जब अहिले पार्टीभन्दा बाहिरको मान्छेले पाउँछ त?
धन्न उहाँहरूले कसरी हामीलाई यत्रो क्यारियर दिनुभयो ल भन्नु त, मैले त्यत्रो नाम कमाएको त्यही बेला हो। कुनै एकजना मान्छेलाई जागिरमा कुनै पनि किसिमको व्यवधान थिएन। युवराज खातीहरूले पनि चाहेको भए पाउनुहुन्थ्यो जस्तो लाग्छ, पाउनु खानु भयो खानु भएन केही
मलाई चाहिँ के छ भने जनकपुरमा नदिने, अरू जहाँ पनि दिने।
खानुभयो उहाँले दुःख खानुभयो।
दिने, जहाँ पनि त दिने भयो नि त। जनकपुरमा त अहिले निधिले नै तपाईँलाई कहाँ पुर्याइदियो त अब? ल जनकपुरमा चाहिँ नदिने, अन्त जहाँ पनि दिने त रहेछ नि त नीति। अहिले कस्तो छ? त्यसकारणले प्रजातन्त्र भनेको त जीवन पद्धति हो नि। प्रजातन्त्र भनेको अभिव्यक्ति र दल खोल्न पाउने स्वतन्त्रता मात्रै हो भन्ने अपव्याख्या गरियो, त्यो होइन नि त। प्रजातन्त्र भनेको त जीवन पद्धति हो, जीवन दर्शन हो। त्यसले चाहिँ मान्छेको आर्थिक र सांस्कृतिक अधिकारको सुनिश्चितता अपेक्षा गर्छ। त्यो हुने बित्तिकै मान्छेले माग्नु परेन, लत्रिनु परेन, रुनु परेन, कराउनु परेन। सबै व्यथा त कर्ण मल्लले बोकेको छ नि त। मैले शेरबहादुरको देउकामा कति चाकरी गरेँ होला, मैले शेरबहादुरका भन्नु त के 3 वर्ष गरेँ होला। थुक्क यस्तो पनि हैट टेरिका।
यो 56 वर्षको केही भएन, तपाईँ त के 56 वर्ष।
होइन, तपाईँले त पद माग्नुभयो होला नि, कहाँ हुन्छ त पद माग्दा त? मैले त इस्यु मागेको, विषय मागेको। त्यहाँबाट एकचोटि म गएँ, एकचोटि गएँ बालुवाटार गएँ, त्यहाँ उहाँ हुनुहुँदो रहेछ, मलाई थाहा पनि थिएन क्या। गएँ बालुवाटार गएपछि एउटा मान्छे यस्तै 56 वर्ष भन्ने खालको आयो रुँदै र हजुर भन्यो। भित्रबाट शेरबहादुर 555 खाँदा रहेछन्, यस्तो मुखमा यो हालिरहेछ, अब कस्तो बोल्नुहुन्छ सबैलाई थाहा छ। अनि फु त्यो फुवा फु गरेर के चाहियो के चाहियो, नियुक्ति चाहियो, नियुक्ति नियुक्ति भन्नुभयो। म गलत ठाउँमा आएँ क्या जस्तो लाग्यो क्या त्यस दिन चाहिँ। देशको प्रधानमन्त्री गाँठे त यस्तो किन भइरहेछ त? यस्तो नहुनु पर्छ भन्ने व्यवस्था भनेको चाहिँ मैले बुझेको प्रजातन्त्र हो। बीपी कोइरालाको लडाइँ भनेको त्यहाँ थियो। 2017 साल मङ्सिर 29 गते बीपी कोइराला र सुवर्ण शमशेरको भेट भयो। यो 17 साल पुस 1 गते हुँदैछ भन्ने कुरा क्लियर थाहा थियो, क्याबिनेट थाहा थियो, मन्त्रीहरूलाई थाहा थियो, सबैलाई थाहा थियो। भेट भयो दुईजनाको। बीपी कोइरालालाई सुशीला भाउजूले अघि, सुशीला भाउजूलाई बीपी कोइरालालाई अघिल्लो दिन विराटनगर पठाउनु भयो, जाऊ तिमी विराटनगर भनेर। सुवर्ण र बीपी कुरा गर्न थाले, राजाले त टेकओभर गर्ने जस्तो छ, के गरौँ त अब? किनभने सुवर्ण शमशेरसँग पहिल्यै सल्लाह थियो टेकओभर गर्ने, त्यसपछि सुवर्णलाई प्रधानमन्त्री बनाउने। किनभने राजा महेन्द्रले बीपीलाई प्रधानमन्त्री बनाउन चाहेको थिएन। सुवर्णले त्यो हुँदैन भनेर नमानेको हुनाले बीपी प्रधानमन्त्री बनेका। त्यो बेला अलिकति एक महिना जति ढिलो पनि भएको थियो निर्वाचनपछि, त्यो थियो कारण। त्यसपछि दुई भाइ भेला भए, अब के गर्नु त, राजा त अघि बढ्ने जस्तो छ भनेपछि अब तपाईँ जे गर्नुहुन्छ गर्नुहोस्, म त नेता हुँ, मलाई भाग्न मिल्दैन, म सामना गर्छु, जे हुन्छ म गर्छु भन्नुभयो बीपीले। त्यसपछि पुस 1 गते के भयो सारा दुनियाँलाई थाहा छ। बीपीको आत्मवृत्तान्तमा मैले एउटा त्यो लाइन पढेको थिएँ, कसरी गर्ने के गर्ने भन्ने विषयमा राजा महेन्द्र र बीपीको पनि कहिलेकाहीँ छलफल हुन्थ्यो अरे। आत्मवृत्तान्तमा त्यो अंश पनि छ। म के गर्छु भन्ने कुरा इतिहासले बोल्नेछ, भन्नेछ। बीपी प्रजातन्त्रप्रति मेरो के दृष्टिकोण छ त्यो पनि इतिहासले देख्नेछ, भन्नेछ। अनि त्यहाँ बीपीले लेखेको छ, अब आज इतिहासले देख्यो प्रजातन्त्रलाई महेन्द्रले कसरी बुझ्थे, प्रजातन्त्रबारे उनको दृष्टिकोण के थियो, आज इतिहासले भनिराखेको छ, देखिराखेको छ। मलाई लाग्छ बीपी कोइराला एकजना मात्रै राजनीतिक रूपमा गम्भीर मान्छे हो कि नेपाली काङ्ग्रेसभित्र त्याग त देखिन्छ, गणेशमानको देखिन्छ, कृष्णप्रसाद भट्टराईको देखिन्छ, अहिले सूर्यप्रसाद उपाध्यायको पनि कुरा आइराखेको छ। सूर्यप्रसादलाई पनि प्रधानमन्त्रीको लागि अफर दिएको थियो, म किन प्रधानमन्त्री हुने, त्यो सम्भव छैन, प्रधानमन्त्री नहुनु भएको भन्ने पनि छ। सारा कुराहरू छन्। केआई सिंह हाम्रो आँखा अगाडि छ। सूर्यबहादुर थापा सबभन्दा ठुलो गणतन्त्रवादी, तपाईँहरू जम्मैलाई थाहा छ। यो सब किन भएको विषय र यिनीहरू हुन् नि। कमसेकम दिनको आधी घन्टा पढिदिए कति राम्रो हुन्थ्यो, पुस्तक पसलमा गइदिए कति राम्रो हुन्थ्यो। जान्छ त कोही त्यहाँ पढ्दा हुन् त कोही यो देशमा मान्छेहरू चिन्तन होला त केही। यहाँ हाम्रो युवराज खातीहरू उहाँहरूको विद्यार्थी हकित भनेर उहाँहरूको जीवन गयो। हाम्रा पालाका विद्यार्थी नेताहरू जस्ता विद्यार्थी नेताहरू आज छन् त हाम्रो देशमा। अस्ति मैले मेरो टक सोमा नेवी सङ्घको पूर्व उपाध्यक्ष भएको एकजना युवा नेतालाई ल्याएर जोडेको थिएँ टक सोमा। नेवी सङ्घको महाधिवेशन नभएको कति वर्ष भयो भनेर सोधेको थिएँ मैले। यस्ता लोकतन्त्रको अर्ती दिन्छन् गाँठे हामीलाई यहाँ आएर। नियमित अधिवेशन गर्नु पर्दैन, टर्म सिस्टम गर्नु पर्दैन। एउटा मान्छे कतिचोटि प्रधानमन्त्री हुने, कतिचोटि मन्त्री हुने, नेतासँग बिहा गर्ने बित्तिकै अथवा नेतीसँग बिहा गर्ने बित्तिकै जे नेत्रीको आइडियोलोजी हो, जे नेताको आइडियोलोजी हो, ठ्याक्कै त्यो भइहाल्छ त? हुन्छ त्यस्तो? काङ्ग्रेससँग बिहा गर्ने बित्तिकै काङ्ग्रेस नि भइहालिन्छ? आमामामामामामा नेपाली यिनीहरूले अझै दुःख पाउनेवाला छन्। लोकतन्त्र भनेको first come first serve, right man right place, reward and punishment is equal to democracy. बाँकी सबै गफ हो। छ त काहीँ कुनै यो देशमा कुनै अर्थमन्त्री राइट म्यान राइट प्लेस छ, परराष्ट्र मन्त्री राइट म्यान राइट प्लेस छ? 30 वर्ष भएन अहिलेको पार्टी सिस्टमको अभ्यास भएको। यो 30 वर्षमा 34 वर्ष राजाले 2 वर्ष खाइदिए भनौँ न, बिचरा राजाले त्यहाँ 2 वर्ष उनले माइनस गरिदिए। त्यसपछि अब यो अवधिमा ल भन्नु त एउटा भरपर्दो परराष्ट्र मन्त्री भयो, भरपर्दो अर्थमन्त्री भयो, भरपर्दा योजनाविदहरू भए, जो राजाको पालामा डाक्टर हर्क गुरुङ भने पनि, मोहनमान सैजू भने पनि, यही पृथ्वीराज लिगल पनि त राजाले डेभलप गरेको हो। त्यति बेलाका प्रोफेसरहरू डाक्टर बल्लमणि दाहाल कस्ता प्रोफेसरहरू हुन्थे, प्रोफेसर हितनारायण झा भनेपछि प्रोफेसर सूर्यबहादुर साक्य पनि काङ्ग्रेस थियो त, डायरेक्ट त काङ्ग्रेस हुनु सूर्यबहादुर साक्य पनि भिसी भए। सारा राजाले नै डेभलप गरेका विमल कोइराला भयङ्करका काङ्ग्रेस रहेछन् त। अनि त्यही बेला डेभलप भएका हुन् प्रशासकहरू यदुनाथ खनाल, केशरबहादुर केसी, भेगबहादुर थापाको किताब अहिले बजारमा पाइन्छ। कृतज्ञ, अत्यन्त कृतज्ञ भए पनि किताब पढ्नुहोस्, कस्तो राम्रो क्षमता देखिन्छ उनको त्यहाँ। खोइ त त्यस्तो मान्छे अहिले कुन चाहिँ मान्छे त्यस्तो छ अहिलेको, ल भन्नु त। अब यसमा कसैले कहिले छलफल गर्दै गर्दैन, जय जयकार गरेपछि भइहाल्छ। जय
आशा पहिलेदेखि नै अनि के किताब पढ्न भ्याएन पढ्ने।
गम्भीर हुनु परेन, हामी बेला बितिसकेन। अब एउटा राजधानी हामीले बनाउन सकेका छैनौँ। बागमती अब यहाँ अब हिन्दू राज्य, हिन्दू के के भन्ने कुरा आउँछ। सबैभन्दा ठुलो भगवान पशुपतिनाथ विश्वभरिका हिन्दूहरूको आराध्य देव भन्ने छ। त्यसको बगलमा बस्ने बग्ने बागमती नदीको अवस्था हेर्नुहोस् त, त्यो त आचमन गर्नुपर्ने, पिउनु पर्ने पानी होइन, पवित्र जल होइन त्यो, त्यहाँ लगेर ढल मिसाउनुहुन्छ। अब अहिले बालेन शाह, त बालेन शाह भनेको त एउटा कार्टुन जस्तो व्यक्ति न हो, के हो र बालेन शाह भने? त्यस्तो व्यक्तिले यहाँ आएर यिनीहरूलाई थर्काइदियो। लाज लाग्नुपर्ने होइन यिनीहरूलाई? अझ त्यही बालेन शाहसँग पो झगडा गर्छन् त। ल हेर्नु, बालेन शाहको के मिल्छ? न अनुहार मिल्छ, न व्यक्तित्व मिल्छ, न राजनीति छ, छ केही? तर राजेन्द्र एउटा स्ट्याटस लेख्यो भने संसार हल्लिन्छ। अब ऊ त्यो न्यु रोड ल हेर्नु त, मलाई पनि थाहा थिएन यत्रो प्राडार अघि कति के के भने।
प्रशंसा नगर्नु होला त्यसरी, के के भन्ने मलाई थाम्ने गाह्रो भइसक्यो। तर मलाई नै के थाहा रहेनछ भनेदेखि कालो पत्रे भएको ठाउँमा गाडी सवारी साधन पार्किङ गर्नु हुँदैन। मलाई नै थाहा थिएन त्यो कुरा, मैले सुनेकै थिएन त्यो कुरा। नियम के रहेछ भने कालो पत्रे गरेको ठाउँमा गाडी पार्किङ गर्नु हुँदैन। यस्ता धेरै दृष्टान्तहरू थिए। मसँग समय लामो नभएको हुनाले म त्यतातिर जान त पाइनँ, तर एकैचोटि म जम्प गरेर न्यु रोड जान्छु। न्यु रोडमा जुन सडक पेटी थियो, त्यो सडक पेटी विस्तार गर्ने कुरा, त्यसमा कसलाई के घाटा थियो ल भन्नु त? कसैलाई केही घाटा थियो? अब किन उनीहरू उत्तेजनामा आए त भन्दा त्यो जुन विशाल बजार सेक्टरमा जुन गाडी पार्किङ गर्थे बाटामा, तपाईँहरू जम्मैले देख्नु भएको थियो, 1 अरबको कारोबार हुँदो रहेछ त्यहाँ। चन्द्र भण्डारीले त्यो 1 अरबको कारोबार गर्नेहरूलाई ट्यापे भन्नुभएको छ। अब मलाई त भनौँ डर बाटामा कुट्दै एउटाले भने बोल्न पनि डर लाग्यो, तर चन्द्र भण्डारीले त कुटिहाल्न गाह्रो छ नि त। ट्यापेले त्यहाँको ठेक्का लिएको रहेछ भनेपछि मलाई पनि बोल्न सजिलो भयो। त्यो ट्यापे भनेको त त्यहीँको वार्ड अध्यक्ष रहेछ। अब भयो, अब यो चोटि जुन यो करिडोरको कुरा छ, त्यो करिडोरको सम्बन्धमा अत्यन्त उग्र विरोधी भएर एउटा जुङ्गा यस्तो कट भएको आउँछ नि, यस्तो जुङ्गा कट भएको, त्यो जुङ्गा कटको चाहिँ त्यो जहाँ हो त्यहाँ ठ्याक्कै घर रहेछ अरे उसको। त्यसपछि ऊ उग्र विरोधी भएर आयो। त ल हेर्नु त अब हामी कहाँ छौँ? अब यसमा एक दिन पनि हाम्रो छलफल छैन। त्यसकारण प्रजातन्त्र भनेको मान्छेको जीवन पद्धतिलाई सहज र सुगम बनाउने पद्धति हो, जसमा कमसेकम शिक्षाको ग्यारेन्टी होस्, स्वास्थ्यको ग्यारेन्टी होस्, रोजगारीको ग्यारेन्टी होस्। त्यो हो नि त राज्य भनेको त हामी सबैको गार्जेन हो नि त, अभिभावक हो नि त। जसले एक गाँस खान पाएको छैन, एक आङ लाउन पाएको छैन, एउटा आश्रय पाएको छैन, त्यसलाई टेक केयर गर्ने संस्था भनेको राज्य हो नि त। न्यु रोडमा एउटा, न्यु रोड होइन न्युयोर्कमा एउटा चोरीको मुद्दा पर्यो अदालतमा। त्यो अनुसार उसले खानेकुरा यति यति खानेकुरा चोरी गरेको भन्ने भयो। चोरलाई ल्याइयो अदालतमा, किन चोरेको त तिमीले, यो के कारणले चोरेको भनेर सोधेपछि म भोकै थिएँ, खानको लागि मैले चोरेको भनिदियो। त्यसपछि अदालतले फैसला गरिदियो, न्युयोर्क जस्तो सहरमा तिम्रो सहरको एउटा नागरिक भोको छ र पेट पाल्नको लागि, त्यो भोक मार्नको लागि चोरी गर्न बाध्य छ भन्ने यो गल्ती न्युयोर्क नगरपालिकाको हो, चोरको होइन। त्यसकारण तिमी दण्डित हुन्छौ भनेर उसलाई दण्डित गरिदियो, चोरलाई दण्डित गरिदिएन। यस्तो पो न्याय प्रणाली हुन्छ त? हाम्रो न्याय प्रणाली बेन्चमा कुन पार्टीको न्यायाधीश छ, कस्तो फैसला आउँछ भन्ने कुरा त्यो न्यायाधीशको अनुहार हेर्ने बित्तिकै थाहा हुन्छ। काङ्ग्रेस न्यायाधीश छ कि एमाले न्यायाधीश छ कि अर्को न्यायाधीश छ, ऊ तल फैसला कस्तो हुन्छ भन्ने। जुन अघि मैले 85 वर्षको बुढाको कुरा गरेँ नि, ल हेर्नु त, त्यो एक आना जग्गाको लागि उसले 85 वर्षको उमेर भइसक्यो, फैसला हुँदैन। अब त्यो मान्छे दिवंगत नभइकन त्यो अदालतले त्यो फैसला कुनै पनि हालतमा गर्दैन। यस्तो न्याय प्रणाली हुन्छ? यस्तोमा छलफल गर्नु पर्दैन हामीले? कति वर्षमा फैसला गरिसक्नु पर्ने त? द्वारिका होटलको मुद्दा 2023 सालको हो, त्यहाँ 3 बिघा जग्गा, 3 रोपनी जग्गा लुटेको रहेछ त्यो होटलले। 91 वर्षको उमेरमा त्यसको ओनर बितिसकिन्, त्यसको मास्टर ओनर त कहिले बित्यो कहिले बित्यो, लेडी ओनर चाहिँ भर्खर बितिन्। 3 रोपनी जग्गाको प्रकरण हो त्यो। त्यो मुद्दा नेपालको 1 नम्बरको न्यायाधीशले खेप्छ, 1 नम्बरको कानुन व्यवसायीले खेप्छ, जसको दर्ता नम्बर 1 हुन्छ नि, त्यो वरिष्ठको नम्बर 1 उसले खेप्छ त्यो। तर त्यो कहिले पनि फैसला हुँदैन। यस्तो पनि न्याय प्रणाली हुन्छ? यसमा छलफल गर्नु पर्दैन? कस्तो अर्थ प्रणाली छलफल गर्नु पर्दैन?
कस्तो प्रशासनिक प्रणाली छलफल गर्नु पर्दैन? कति वर्षको युवा युवा हुन्छ, जनयुद्ध लडेर 10 वर्ष जनयुद्ध लडेर पारङ्गत भएर आइसकेपछि हिमाल शर्मा किर्तिपुरको युनियनको प्रेसिडेन्ट, ऊ त्यो खातीले नेतृत्व गरेको ठाउँमा ऊ छोरो एमबिबिएस पढ्छ अमेरिकामा, ए के अरे चाइनामा, बाबु यहाँ युनियनको प्रेसिडेन्ट छ ऊ त्यहाँ। ए अलिकति लाज लाग्नु पर्दैन, लुगा लाउनु पर्दैन मान्छेले? नाङ्गै हिँड्ने हुन्छ, फेसनको नाममा नाङ्गै हिँडिदिने, के लुगा लाउनु पर्दैन, अलिकति पनि लाउनु पर्दैन? हाम्रो लोकतन्त्र त्यस्तो छ। हो, यी सब कुरामा हामी कहाँ चुक्यौँ, के छुट्यो भन्ने कुराको आत्ममनन चिन्तन गर्ने 111औं बीपी जयन्तीको मर्मधर्म चाहिँ मैले बुझेसम्म त्यहाँ हो। तर हामी त्यतातिर अब किन हो कुन्ने हो त्यो, कति घोचे पनि कोही पनि घोचिँदैन, फेरि समस्या त्यो छ। फलस्वरूप हामी यस्ता पुड्का भएर गएका छौँ। नित्य चिन्तन गर्नु पर्यो, नित्य मनन गर्नु पर्यो। त्यतातिर त हामी लाग्दै लागेनौँ। मैले अस्तिको दिन हाम्रो हिरेन दाइले अहिले सोध्नुभयो, उहाँ चाहिँ सुशील मानजी चाहिँ हाम्रो भूपी शेरचनको भतिजो होइन भन्नुभयो। मैले हो दाइ भने उहाँलाई। वास्तवमा मेरो परिचय थिएन उहाँलाई, उहाँसँग भर्खर परिचय भएपछि त्यो कुरा मलाई थाहा भएको थियो। मैले अब यो मेरो अन्तिम पनि हो, म लामोतिर जान्न, अन्त जान्छु। मैले भूपीको एउटा सोसियल मिडियामा एउटा सुतैरहेको बेलाको अन्तर्वार्ता रहेछ अहिले यस। अब धनीको छोरो भए पनि मदर टङ त नेपाली होइन उहाँहरूको, भूपीको कसैको पनि। उहाँको त्यो धारा प्रवाह अभिव्यक्ति देखेर मैले कहिले पनि सुनेको थिएन, मैले उहाँलाई चिनेको पनि होइन। घुम्ने मेचमा थिएँ, अन्धो मान्छे त्यही एउटा पढेको हो, भूपी शेरचन भूपी शेरचन भन्ने सुनेको हो, त्यति नै हो। त्यो मैले उहाँको स्टेटमेन्ट सुने, त्यो बेलाको अन्तर्वार्ता रहेछ त्यो। कस्तो मेसेजफुल त्यो अभिव्यक्ति रहेछ भने म छक्क परेँ। उहाँलाई पनि राजाले यही प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ बनाएको थियो। राजाले बनाएको यहाँको प्रज्ञा प्रतिष्ठानको प्राज्ञ एकजना पनि अनुपयुक्त रहेछ र अयोग्य रहेछ भन्ने कसैले पुष्टि गरिदियो भने म मेरो डिग्री फालिदिन्छु। त्यस्ता मान्छे छानेर यहाँ प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ बनाइन्थ्यो। तिन चारजनाको नाम लिउँ भन्दा यहीँबाट नाम लिन सकिन्छ। केदारमान पनि हुनुहुन्थ्यो, बालकृष्ण सम हुनुहुन्थ्यो, बालचन्द्र शर्मा हुनुहुन्थ्यो, बालकृष्ण पोखरेल हुनुहुन्थ्यो, भूपी शेरचनको मैले कुरा गरिहालेँ, सूर्यविक्रम गेवाली हुनुहुन्थ्यो, माधव घिमिरे हुनुहुन्थ्यो। हेर्नुहोस् त कस्ता नाम हुन् यिनीहरू। ल त्यस्तो भयो नाम अहिलेको एउटा को छ त्यस्तो नाम, ल मलाई देखाइदिनु त। अघि मैले परराष्ट्र मन्त्रीको कुरा गरेँ, प्राज्ञको कुरा यहाँ म गर्दैछु, प्रशासकहरूको बाफरे मैले एकजना शाक्य भन्ने मैले नाम बिर्सेँ, मुख्य सचिव हुनुभएको थियो यहाँ शाक्य भन्ने, पछि उहाँ लोकसेवा आयोगको अध्यक्ष पनि हुनुभयो, उहाँको नाम मैले बिर्सिरहेको छु, शाक्य हो उहाँको पछिल्लो टाइटल चाहिँ। हजुर, तीर्थमान शाक्य पछि लोकसेवाको अध्यक्ष हुनुभयो। उहाँको मैले एउटा अन्तर्वार्ता सुनेको रेडियो नेपालमा, some of the candidate they even don't know how to write their name भन्नुभएको थियो उहाँले। त्यहाँ आफ्नो नाम पनि लेख्न नजान्ने मानिसहरू सिडिओ भइसक्यो अब अहिले आएर। ऊ बेला मुख्य सचिवले केही गरी बोलायो भने सचिवलाई मुख्य सचिवले बोलाउनु भएको छ भन्ने भयो भने किन बोलाएको, कसरी बोलाएको भनेर चाहिँ सहसचिवहरूसँग छलफल विचार आदान प्रदान गर्थे अरे। अनि भित्र गइसकेपछि मुख्य सचिव कहाँ गइसकेपछि टक्क उभिनु पऱ्यो, त्यहाँ बस्ने कुरा छैन, थरथर काप्नु पऱ्यो, के सोध्ने हो। एउटा टिप्पणी लेखेको रहेछ अरे एउटा सहसचिवले, फुत्त यसरी फालिदिनु भयो कुनै एउटा मुख्य सचिवले, ल यो पढ्नुहोस् भन्नुभयो र यसलाई करेक्सन गर्नुहोस् त्यसो भन्नुभयो। सहसचिव भएको मान्छेले टिप्पणी लेख्ने यस्तो हो? थरथर थरथर काँपेर त्यो मान्छे बस्दै नबसिकन त्यहाँबाट बाहिर। अब अहिले के छ, अब सुब्बा साहबलाई झौँ चल्यो भने ढ्याक्क सुब्बा साहब ढ्वाक्क लाताले ढोका हानिदियो, के छ सचिवज्यू तपाईँको जागिर खाने मन छैन? सुब्बाले भनेपछि त्यसको फाइनल। अब कर्णलाई सबैलाई थाहा छ होला त्यस्ता मान्छे कतिलाई त सर्व बढुवा नै गरिदिएको होला।
त्यसकारण हामीले जे अभ्यास गरेका छौँ यो लोकतन्त्रको अनुकूल छैन। बीपीको सपना यो होइन। सम्भव हुन्छ भने बीपीका कृतिहरू, सामग्रीहरू एकपल्ट अझै पढौँ। जस्तो अघि मलाई भन्नुभएको थियो मित्रले, त्यो कुरामा त म आउनै पाइनँ समयले गर्दा, के होला यसको विकल्प भनेर। यसका मैले बुँदामा भन्ने गरेको छु। यसमा हेरफेर गर्ने हामीले भने चारवटा तरिका छन् यसका। एउटा प्रतिनिधित्वको प्रणाली छ, दुई तिहाई ल्याउँ, जे चाहेको संशोधन गरौँ, सक्यो। त्यसपछि जनविद्रोहको बाटो छ, बङ्गलादेश जस्तो गरौँ, श्रीलङ्का जस्तो गरौँ, पल्टाइदिउँ। मलाई प्रधानमन्त्री बनाइदिए पनि हुन्छ, केशर विष्टलाई बनाइदिए पनि हुन्छ, सुशीलमान भए पनि हुन्छ, केही फरक पर्दैन। दोस्रो बाटो यो छ। तेस्रो बाटो भनेको सैनिक टेकओभर हो। चौथो बाटो भनेको बाहिरबाटै निर्देशन आउनुपर्छ, तिमीहरू गरिखान सक्ने खालका मान्छे होइन रहेछौ, अब तिमीहरूले यो बाटो जानुपर्छ, सबैलाई ढोग्नु, तिमीहरू सुती खेतीमा लानु, जानु, शासनहरूले नै गर्छ भनिदियो भने हुन सक्छ। यो चारवटाभन्दा मैले पाँचौँ बाटो मैले देखेको छैन। अब यो चारवटा बाटोमा अथवा यी चारवटा बाटोलाई सार्थक र सम्भव बनाउन के उपायबाट सम्भव होला त? हाम्रो केशरजी यहाँ हुनुहुन्छ, मेरो त एकदम हाकिम जस्तो पनि, नजिकको मित्र जस्तो पनि, नाताको पनि। केही नभए 10 चोटि उहाँले मलाई फोन गर्नुभयो होला, डाक्टर साहब आउनु पर्यो, जोडिनु पर्यो, केही गर्नु पर्यो भनेर। सरी टु से केशरजी, म किन आइनँ भने सम्भव देख्दिनँ थिएँ म त्यहाँ, किनभने त्यो बाटो धेरै कठिन थियो, धेरै गाह्रो थियो। त्यसका लागि हामीले निकै नै गृह कार्य गर्नु जरुरी थियो। अहिले पनि मेरो भनाइ के छ भने हामी लाइक माइन्डेडहरू जम्मै एक ठाउँमा भेला हौँ न त, एक ठाउँमा बसौँ, कुन आधारमा जाने, कसरी जाने, यसको अगुवा को हुने, त्यसपछि के हुने, त्यसमा सेटल गरौँ। एउटा यो चिजलाई सार्थक बनाउने एउटा बाटो यो पनि छ। अब हामी यसमा तयार हुन्छौँ कि हुँदैनौँ त? म आह्वान गर्छु, हामी तयार हौँ, केही हुन सक्छ। यो अघि मैले भनेको चारवटामध्ये कुनै एउटालाई पनि सार्थक बनाउन सक्दा अथवा कुनै एउटा मात्रै बाटो समात्न सक्दा, हामीले 10 जना मात्रै 15 जना मात्रै त्यो कालो घरमा पठाउन सक्दा तिनीहरूको अनुहार त्यसै पनि रातो पिरो भइहाल्छ नि। सुरेन्द्र केसीलाई त्यहाँ देख्ने हो भने खड्ग ओलीको के हालत होला, कर्ण मल्ल डडेलधुराबाट निर्वाचित भएर आउने हो भनेदेखि भाउजूको के अवस्था होला त? मैले उहाँलाई हराउन जाने त्यो लठुवालाई भनेको थिएँ, के नाम थियो त्यसको? सागर। किन जोरी खोज्न डडेलधुरै जानु पर्यो, गुल्मीमा लड्यो भइहाल्यो नि, तिम्रो लागि हामी जान्छौँ त्यहाँ। तर त्यहाँको उपयुक्त पात्र भनेको त कर्ण मल्ल हो। तिमी त्यहाँ जाने भनेको कर्ण मल्ललाई हराउने हो, उसले त्यो गरिहाल्यो, हरायो हिँडिहाल्यो, फेरि जागिर खान लाउरे कता हो। अनि हुन्छ त? म सबै राजनीतिक भेलाहरूमा क्लास लिन चाहन्छु। म चाहिँ जान्ने रहेछ, जान्ने भन्ठान्दो रहेछ नसोचिदिनु होला, तर हामीले धेरै शिक्षा लिन बाँकी छ। त्यसले हामीलाई अलिकति जागरुकता दिने हो कि? मेरो क्षेत्र चाहिँ त्यो हो। तपाईँ किन राजनीतिमा आउनुहुन्न तपाईँ भन्छन्। अब के गर्ने बाबा राजनीति ल जितेर उता रवि लामिछानेले केही कुछ गर्न खोज्यो भने त 2 वर्षमा कथाको अन्त्य भयो कि भएन, लगेर थुनिदिन्छ, नभए सिद्धिन्छ। अनि के भयो त त्यसबाट? मान्छेमा निराशा आउँछ। हामीले जनतालाई योभन्दा बढी निराश हुने यस्तो भूमिका खेल्नु हुँदैन। आजभोलि त दिदीबहिनीहरू कञ्चनपुरमा वरिपरि मास भेला गरेर म आत्महत्या गर्दैछु भनेर लाइभ महाकालीमा हाम फालिरहेका छन्। योभन्दा बढी हामीले नेपालीहरूलाई निराश बनायौँ भनेदेखि हामीलाई अझ नराम्रो दिनहरू अगाडि आउने जस्तो लाग्छ। त्यसकारण धेरै निराशा पनि हामीले छर्नु भएको छैन। कसरी आशा जगाउने, सचेतनता र जागरुकता, मैले यो भन्ने गरेको छु। सचेतनता र जागरुकता पनि त एउटा भूमिका हो। मन्त्री हुने र आफ्ना मान्छेलाई केशरजी थाहा छ नि त, एक दिन एउटा निर्णय नीतिगत गर्न पाउनु भएको छ, त्यहाँ हरेक आउँछ, मलाई यो दे भन्छ, मलाई लासाको राजदूत बनाइदिए भन्छ, मलाई फलानाको जीएम बनाइदिए भन्छ। आज देख्नु भएन, यो मेरो अन्तिम है। खेलकुदमा एकजना पारामेडिकल एकजना बहिनीले त्यहाँबाट मेडल जित्नुभयो। जितेपछि तपाईँलाई के भन्नु छ भनेर सोधे पत्रकारहरूले। मैले भने मलाई त केही पनि भन्नु छैन, किनभने त्यो महत्त्वपूर्ण प्रश्न होइन। महत्त्वपूर्ण प्रश्न भनेको चाहिँ उपयुक्त खेलकुद मन्त्री छ कि छैन, खेलकुद परिषदको टिम उपयुक्त छ कि छैन, राइट म्यान राइट प्लेस छ कि छैन, क्यानमा काम गर्ने पदाधिकारी त्यो के हो त्यो मलाई थाहा पनि छैन। 2.5 लाख तलब खान्छ अरे त्यसले। हजुर, 2.5 लाख तलब खान्छ अरे त्यसले। खेलाडीको चाहिँ तलब कति भन्दा 30,000 अरे। 30,000 तलब खाने मान्छे खेल्न सक्छ? नहुने कुरा, त्यस्तो पनि हुन्छ। त्यसले 10वटा अन्डा पनि खान नसक्ने भयो दिनको। त्यसकारण खेलाडीलाई कसरी राम्रो बनाउन सक्ने हो त्यो चाहिँ प्रश्न हो। बहिनीले जितिन् कि हारिन् त्यत्रो प्रश्न होइन, तैपनि मेरो बधाई छ भन्ने मैले। आज पत्रिका हेर्छु त म के देख्छु, कुन चाहिँ एउटा विभाग रहेछ त्यहाँ खेलकुद अन्तर्गत, त्यो खेलाडी हाम्रो एकजना मेडल लिएर आयो कि वैद्य भन्ने थियो नि, के नाम थियो, सङ्गीता, सङ्गिना, पालो उनको रहेछ। किन एक नम्बर कि उनै रहेछन्, दुई नम्बरको ल्याएर त्यो विभागको प्रमुख बनाइदिएछ, उनले राजीनामा दिन्। अब हाम्रो खेलाडीले अर्को तकमा ल्याउँछ त कहिले? अब यो सब न्याय कसले गरिदिने? अब खेलकुद मन्त्रीको लाचारी के आयो, मैले त को वरिष्ठ को कनिष्ठ मलाई थाहा हुँदैन थियो, वरिष्ठलाई बनाइदिनु मैले भनेको थिएँ। अब सदस्य सचिवको क्षेत्राधिकार हो त्यो, उहाँले चाहिँ नम्बर 2लाई बनाइदिनु भएछ। हे गरिदियो। अब हे गरेर समस्याको समाधान हुन्छ, तुरन्त कारबाही गर्नुपर्छ त्यसलाई। तर त्यो कारबाही गर्ने लुर भएको मान्छे मन्त्री भएकै हुँदैन। यो सब कुरामा विचार विमर्श गर्ने पनि आजैको दिन हो भने जस्तो मलाई लाग्छ। मरणोपरान्त भए पनि बीपीकै नाममा यति कुरा भन्न पाइयो, किनभने जीवनकालमा त हामीलाई पनि काङ्ग्रेस देख्ने बित्तिकै कुट्नु नै भन्दै हुन्थ्यो। यस्तो अमैत्रीपूर्ण के आयो कालो काङ्ग्रेस भनेपछि कुटिहाल्नु पर्थ्यो। उहाँ हाम्रो खातीजी हुनुहुन्छ यहाँ, उहाँहरू लडाइँ उहाँबाट उहाँ जनकपुरबाट उहाँ म यस्तो गर्छु भन्नुहुन्थ्यो। यहाँबाट अर्को एउटा थियो गौरी प्रधान थियो कि को थियो, गौरी त होला, त्यसलाई म थानकोट काट्न दिन्न यहाँबाट भन्थ्यो। हाम्रो कामै त्यही थियो, त्यस्तै भयौँ हामी। गल्ती थियो, बीपीले दिन खोजेको शिक्षा चाहिँ त्यो हो जस्तो लाग्छ मलाई। आजको दिन हामीले त्यसलाई थोरै भए पनि आत्मसात गऱ्यौँ भने यतिका अभिव्यक्ति र भेलाको पनि अर्थ हुनेछ। पुनः एकपल्ट बीपीप्रति गहिरो श्रद्धाञ्जली व्यक्त गरेर म विश्राम लिन चाहन्छु। नमस्ते।
यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आएर हामीलाई धेरै प्रेरणादायी शब्द प्रयोग गरिदिनु भयो।